नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई NTC to NTC balance transfer गर्न सिकाउने छु एकदमै सजिलो तरिकाले विदाउट एस कोड है त। एस कोड बिना नै तपाईले चाहिँ NTC to NTC balance transfer गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। एस कोडदेखि तपाईले गर्नुभयो भने चाहिँ एकदमै झ्याउला हुन्छ, एस कोड नआउने समस्याहरू हुन्छ, प्राय आउँदैन पनि एस कोड है। त्यो भएको कारणले गर्दाखेरि धेरैजनालाई समस्या हुन्छ, तर एस कोड बिना हामीले सजिलैसँग एनटिसी टु एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ। सो आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु है त। सो त्यो गरेर देखाउनुभन्दा पहिला चाहिँ म तपाईहरुलाई ब्यालेन्स चेक गरेर देखाउँछु यहाँनिर, किनभने भरे ट्रान्सफर गरिसकेपछि ट्रान्सफर भयो कि भएन पैसा काटेपछि हामीलाई सजिलैसँग थाहा हुन्छ है त। सो यहाँनिर चाहिँ म के गर्छु भने *144# गरेर चाहिँ डायल गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स चाहिँ मेरो 49 रुपियाँ रहेको छ है त। अब यहाँदेखि चाहिँ म 20 रुपियाँ ट्रान्सफर गरेर तपाईहरुलाई देखाउने छु है त। ओके, अब ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला *422* त्यसपछि यहाँ तपाईले एस कोड लगाउनु पर्ने ठाउँ हुन्छ, तर यो एस कोडको ठाउँमा चाहिँ तपाईले 1 देखि 8 सम्मको नम्बर कन्टिन्यू लगाउनु होला। 1 2 3 4 5 6 7 8 यसरी तपाईले चाहिँ लगाउनु होला। त्यसपछि फेरि तपाईले चाहिँ स्टार दिनु होला है। स्टार दिइसकेपछि तपाईले यहाँनिर नम्बर लगाउनु होला। यहाँनिर नम्बर मैले पेस्ट गरेँ है, यहाँनिर मैले नम्बर लगाइसकेँ। त्यसपछि फेरि स्टार दिनु होला। स्टार दिइसकेपछि अब तपाईले कति पैसा ट्रान्सफर गर्ने हो, मैले चाहिँ 20 रुपियाँ ट्रान्सफर गर्छु यहाँनिर। जस्तै म यहाँनिर 20 रुपियाँ लेखेँ है, 20 लेखेँ। त्यसपछि तपाईले फेरि ह्याच गर्नु होला। ह्याच गरिसकेपछि चाहिँ अब तपाईको दुईटा सिम छ भने तल एनसेल एनटिसी देखाएको हुन्छ, तपाईले एनटिसीमा चाहिँ चुज गरेर के गर्नु होला, त्यहाँनिर डायल गर्नु होला है त। सो म यो डायलमा क्लिक गरिदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ you have transfer RS 20 to number successfully भनेर देखाएको छ। सो यहाँ म्यासेज पनि आइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ ट्रान्सफर भइसकेको छ सक्सेसफुल्ली है। यसरी तपाईले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ है। सो तपाईले यो एस कोडको ठाउँमा चाहिँ जस्ट 1 देखि 8 सम्मको अङ्क लगाउनु होला हैन। तपाईले त्यति लगाएपछि सजिलैसँग ट्रान्सफर हुन्छ। धेरैजना व्यक्तिहरूले चाहिँ यो फेक हो भन्नुभएको छ। अगाडि मैले एउटा सर्ट भिडियो बनाएको थिएँ, त्यहाँ धेरैजनाको कमेन्ट मैले हेर्दाखेरि चाहिँ फेक भन्नुभएको छ, तर तपाईले यसरी ट्राई गर्नुहोस्, फेक होइन, एकदमै राम्रो तरिकाले ट्रान्सफर हुन्छ यसरी है त। तपाईले ट्राई गर्नुहोस्, त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले ट्रान्सफर गर्न सक्नुहुनेछ है त। सो यहाँनिर म ब्यालेन्स चेक गरेर देखाउँछु। यहाँनिर मैले 144# डायल गरेँ। पहिला चाहिँ मेरो 49 रुपियाँ थियो भने अब यहाँ देख्न सक्नुहुन्छ 29 रुपियाँ देखाइसकेको छ। सो म्यासेज पनि आइसकेको तपाईँले देख्नुभयो, यहाँ ब्यालेन्स पनि काटेर 29 भइसकेको छ। सो सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ साथीहरू। यसरी चाहिँ तपाईँले मजाले ट्रान्सफर गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले है त। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।